साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल साउन 9 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू ल्याएर आएका छौँ। प्रश्नोत्तरहरू यस प्रकार छन्। प्रश्न नम्बर 1, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? यसको उत्तर छ किरिबाटी, सन् 2024 जुलाई 18। प्रश्न नम्बर 2, छिन्नलता पुरस्कार 2080 क कसलाई प्रदान गरियो? यसको उत्तर छ गीतमा वीरेन्द्र पाठक, सङ्गीतमा चण्डीप्रसाद काफ्ले, गायनमा मनिला सोताङ र युवातर्फ गायक भूपू पाण्डे। प्रश्न नम्बर 3, नेपालकै पहिलो लग्जरी बुटिक द्वारिकाज होटलकी संस्थापक अम्बिका श्रेष्ठको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन 3। प्रश्न नम्बर 4, इतिहासकार प्राडा तुलसीराम वैद्यको निधन कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 साउन 2। प्रश्न number 5, ICC digital fan engagement initiative of the year award प्राप्त गर्ने राष्ट्र कुन हो? यसको उत्तर छ नेपाल। प्रश्न नम्बर 6, नेपाल सरकारको कानुनी सल्लाहकार मानिने महान्यायाधिवक्तामा कसलाई नियुक्त गरियो? यसको उत्तर छ वरिष्ठ अधिवक्ता रमेश बडाल, विक्रम सम्वत 2081 साउन 4। प्रश्न number 7, future for nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर छ रिन्जिन फुन्जोग लामा। प्रश्न नम्बर 8, सार्क साहित्य पुरस्कार 2023 कसलाई प्रदान गरियो? यसको उत्तर छ बङ्गबन्धु शेख मुजिबुर रहमान। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घले दोस्रो सडक सुरक्षा अभियान दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर छ सन् 2021देखि 2023। प्रश्न नम्बर 10, सरबरिया टोल कृतिका लेखक राजेन्द्र विमल हुन् भने पैसाको उडान कृतिका लेखक को हुन्? यसको उत्तर छ रविन्द्र समीर। प्रश्न नम्बर 11, दिगो विकास प्रतिवेदन 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर छ 95औँ स्थान। प्रश्न नम्बर 12, सिसेक्पा तङनाम कुन समुदायमा प्रचलित पर्व हो? यसको उत्तर छ किराँत लिम्बू। प्रश्न number 13, father of library science भनी कसलाई चिनिन्छ? यसको उत्तर छ एसआर रघुनाथ। प्रश्न नम्बर 14, सामान्यतया वस्तु तथा सेवाको आन्तरिक उत्पादन र पैठारीमा लगाइने करलाई के भनेर चिनिन्छ? यसको उत्तर छ अन्तशुल्क। प्रश्न नम्बर 15, पाण्डाको औसत उमेर कति हुन्छ? यसको उत्तर छ 20 वर्ष। प्रश्न नम्बर 16, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? यसको उत्तर छ हाइड्रोजन। प्रश्न नम्बर 17, असार शुक्ल एकादशीलाई हरिशयनी एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? यसको उत्तर छ हरिबोधिनी एकादशी। प्रश्न नम्बर 18, ऐतिहासिक एवं धार्मिक महत्त्वको रमणीय स्थल नरसिंहकोट कहाँ रहेको छ? यसको उत्तर छ बागलुङ। प्रश्न नम्बर 19, हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? यसको उत्तर छ थोमस अल्भा एडिसन, वैज्ञानिक। प्रश्न नम्बर 20, महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? यसको उत्तर छ ग्रिसको एथेन्स सहरमा। प्रश्न नम्बर 21, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? यसको उत्तर छ विक्रम सम्वत 2004 असार 1। प्रश्न नम्बर 22, नेपालकै पहिलो महिला फिफा रेफ्री को हुन्? यसको उत्तर छ कल्पना शर्मा। प्रश्न नम्बर 23, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? यसको उत्तर छ BBIN initiative. प्रश्न नम्बर 24, नेपालको कुन हिमाललाई लेडिज पिक भनी चिनिन्छ? यसको उत्तर छ अमादब्लम। प्रश्न number 25, Guinness book of world रेकर्ड्सको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर छ सन् 1955 अगस्त 27। प्रश्न नम्बर 26, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? यसको उत्तर छ चुहान डाँडा तेह्रथुम। प्रश्न नम्बर 27, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? यसको उत्तर छ मकवानपुर। प्रश्न नम्बर 28, तमारा छोरी नामक नाच नेपालको कुन जिल्लामा प्रचलित छ? यसको उत्तर छ लमजुङ। प्रश्न नम्बर 29, समयको संक्षिप्त इतिहास नामक कृतिका लेखक को हुन्? यसको उत्तर छ स्टेफन हकिङ। प्रश्न नम्बर 30, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? यसको उत्तर छ महाभारत पर्वत। प्रश्न नम्बर 31, मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा कस्ता राज्य थिए? यसको उत्तर छ 24 राज्य। प्रश्न नम्बर 32, FTTH को पुरा रूप के हो? यसको उत्तर छ फाइबर टु the home. प्रश्न नम्बर 33, क्यालिग्राफी केसँग सम्बन्धित छ? यसको उत्तर छ सुन्दर अक्षर लेखन कला। प्रश्न नम्बर 34, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? यसको उत्तर छ जेरेन्टोलोजी। प्रश्न नम्बर 35, देशकै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश घोषित हुन सफल प्रदेश कुन हो? यसको उत्तर छ गण्डकी प्रदेश। प्रश्न नम्बर 36, लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? यसको उत्तर छ विषयपति।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।